तपाईँको यहाँबाट गएपछि पहिलो गाउँ कुन चाहिँ हो बा?
सिस्ने,
सिस्ने, त्यस पछाडि आपुन, त्यस पछाडि खिम्बु, त्यसपछि ओलाङ।
आपुन, खिम्बु, त्यहाँबाट ओलाङ,
बल्ल ओलाङ चाहिँ तपाईँको दुध पोखरी जाँदाखेरि लास्ट गाउँ, अन्तिम गाउँ है।
लासमा अन्तिम।
ए
यसरी बुद्धको दर्शन गरिसकेपछि बिहान 9 बजे हाम्रो 5 जनाको टिम दुधपोखरीको गन्तव्यतिर लाग्यौँ। गन्तव्य हाम्रो दुधपोखरी भए पनि भरे बेलुकीको बास कहाँ हुने हो कुनै निश्चित थिएन। पहरा मुनि पनि हुन सक्दछ, कुनै खर्कमा हुन सक्दछ या कुनै भेडीगोठमा पनि हुन सक्दछ। त्यो हाम्रो कुनै निश्चित थिएन। सिरान डाँडाबाट छुटेपछि हामी उकालो लाग्यौँ र जङ्गलै जङ्गल हुँदै दोबाटेमा पुग्यौँ। दोबाटेमा पुगेपछि एकजना गोठालो दाईसँग एकछिन गफगाफ पनि गऱ्यौँ।
दाइ, यो ठाउँको नाम के हो? दोबाटे भन्छ?
दोबाटेबाट हामी बिस्तारै उकालो लाग्यौँ र उकालो लाग्ने क्रममा ढुङ्गाको थुप्रो थुप्रो थुप्रोहरू हामीले देख्यौँ। यसको अर्थ हामीले बुझ्ने कोसिस गर्दा हामी यात्रा गर्ने क्रममा हाम्रो बाटो छोटो होस्, सहज होस् र कुनै पनि प्राकृतिक विपत्तिहरू आइ नपरोस् र सहज र सरल तरिकाबाट यात्रा पुरा गर्न सकोस् भन्ने अर्थ बुझियो। यसरी उकालो र जङ्गल अनि तेर्सो बाटो हुँदै हामीले यात्रा गर्दा बाखोरमा हामी पुग्यौँ। बाखोरमा पुगिसकेपछि उत्तरतर्फ नागपोखरी जाने र पश्चिमतर्फ दुधपोखरी जाने दुईटा बाटो हामीले देख्न पायौँ।
हजुर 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 दिदी। अनि हजुर, यो चाहिँ दुध पोखरीतिर पुग्दाखेरि त्यो एकदम उचाइमा पुग्दाखेरि अक्सिजनको कमी हुने, टाउको दुख्ने, वाक वाक आउने भयो भने के काम गर्छ दिदी? हजुर, पोखरीको यात्रा यसरी हामी तलबाट तय गर्नेछौँ।
निम्चे जलजले हुँदै तकु चौतारामा पुग्दा दुधपोखरी जाने यात्रुहरूको थकान मेटाइरहेको हामीले पायौँ, जहाँ तकुबाट नागपोखरी जाने र दुधपोखरी जाने बाटोको सङ्केत पनि हामीले देख्यौँ। त्यहाँबाट नागपोखरी जाने पूर्वतिर भने पश्चिमतिर दुधपोखरी लाग्नेछ।
यो चाहिँ बेचिहाल्ने हो?
बेच्यो अस्ति नै दुईवटा।
कतिवटा बेच्नुभयो? ए हजुर, गुरुङ हुनुहुन्छ कि?
तामाङ हो।
ए तामाङ हो।
बोल्नु त म सबै बोल्छु।
ए हजुर हजुर, एउटा एउटा हुन्छ भाषा पनि होइन। अनि यहाँ चाहिँ तपाईँको यो ठाउँलाई के भन्छ?
यो तकुङ हजुर।
तकुङ भन्ने ठाउँ हो।
यो उता पनि त्यो पोखरी जस्तो, यो
पोखरी जस्तो पानी बगेर सलसली सर्प जस्तो घुमेको ठाउँलाई के भन्छ? त्यो उतापट्टि एउटा पोखर, ए त्यसलाई जलजले भन्छ?
उयो जलजले जलजले सर, यस्तो सर्व जसरी नेम्चे जलजले।
नेम्चे जलजले।
हजुर, अलि तल पहिला झ्याइ थियो रे, अनि फेरि त्योभन्दा तल पनि
अच्छा अच्छा, हजुर हजुर हजुर
पोखरी छ एउटा।
फुट्यो, त्यहाँ पनि फुट्यो, फेरि अहिले यता छ, अहिले यता त्यो जुन बाटो रोड बनायो नि हो त्यसको।
हजुर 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 हजुर।
तकुबाट हामी पश्चिमतिर लाग्दै गर्दा विशाल विशाल अग्ला अग्ला रुखहरू देख्ने गर्दछौँ। जुन रुख सिमलको रुख होइन, उतिसको रुख होइन, सलको रुख पनि होइन, यो गुराँसको रुख हो। रातो रातो देखिने, खुइलो खुइलो देखिने रुखको जुन भागहरू छ त्यो हिउँद मासमा बरफ पर्नुको कारण यो प्रकृतिको देख्न पाएको हो। बाटो हिँड्ने क्रममा, यात्राको क्रममा कुनै पनि प्राकृतिक प्रकोपहरूबाट हामीले आपत्ति बेहोर्न नपरोस्, भूत प्रेत पिशाच मसान कुनै पनि दुश्मनहरूबाट हामी जोगिन पाओस् भनेर हामीले खोलामा गएर यसरी 7 पटकदेखि 9 पटक 3 किसिमका बिरुवाबाट दोष झारेका थियौँ। 2-3 घन्टाबाट हामीलाई वर्षाले लखेटिरहेको थियो, झरी परिरहेको थियो। यात्रा हाम्रो जारी थियो र विशाल विशाल जमिनहरू सुन्दर प्रकृतिमा देखिन्थ्यो। लमजुङको भागतिर वर्षा भइरहेको थियो, अझ ठुलो वर्षा भइरहेको थियो, तर हाम्रो यात्रा ती सुन्दर प्रकृतिहरूसँग रमाउँदै अघि बढिरहेको थियो।
तपाईँले भनिहाल्नुभयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो ठाउँको हजुर हजुर।
यति बेला हामी 7 घन्टाभन्दा धेरै यात्रा गरिसकेको थियो, थकित बनिसकेको थियो, जुका लागिरहेको थियो, अँध्यारो अँध्यारो हुन लाग्दै थियो। अझै पनि हाम्रो यात्रा 2 घन्टाको बडो मुस्किलले पार गर्ने यात्रामा 3 घन्टा जसरी पनि हामी पुग्ने लक्ष्य राखेका थियौँ, तर अघि बढ्दै गयौँ, अघि बढ्दै गयौँ र हाम्रो 2 घन्टाको यात्रापछि हामी हिँड्नै सकेनौँ र सबैजना थकित भएर हिँड्न नसकेपछि एउटा पहराको सहारा लियौँ। अप्ठ्यारो महसुस गर्दै हामी पहराभित्र छिर्यौँ र कमसेकम आधा घन्टा जति हामी विश्राम लियौँ र ड्राई फ्रुट्सहरू खायौँ। ड्राई फ्रुट्ससँग हाम्रो कोदाको रक्सी हामीले सेवन पनि गऱ्यौँ र एकछिन आराम गरेपछि अब आधा घन्टाको यात्रा मात्रै बाँकी थियो र हामीले साहस निकालेर अघि बढ्यौँ। आधा घन्टाको यात्रा तयपछि नार्कुमा पुग्यौँ। नार्कुमा हामी बास बस्ने कुनै अवस्था थिएन, एउटा सानो टेन्ट थियो। त्यो टेन्टभित्र हामी 5 जनाले रात गुजार्न बाध्य भयौँ।
गुड मर्निङ एभ्रिवान, सबैजना नमस्ते। आज हामी दुधपोखरीको यात्राको दोस्रो दिन। यस्तो पत्थरै पत्थर, एकदमै बाटो पनि कता हो कता अल्मलिँदै अल्मलिँदै हिँड्नुपर्ने अवस्था छ। हेर्नुहोस् तपाईँहरूले, तीर्थयात्रीहरूको लाइन लागेर आउँदैछ तलबाट। हेर्नुहोस्, उकालो चढ्दैछन्। हिजै बास आएर बास बस्नेहरू भने बिहानको पूजा गरेर फर्किसक्नु भएको छ। कसै कसैलाई समस्या के भइरहेको छ भने अक्सिजन लेभलको कमी भएर बिच बाटो हामी उभिरहेको ठाउँ, हामी भएको ठाउँबाट नै फर्किरहेको छ। र अब हाम्रो यात्रा यहाँबाट चाहिँ तपाईँहरूले हेर्नुहोस्, यो पुरा चाहिँ एकदमै डरलाग्दो पहाड छ। हेर्नुहोस्, यो पहाड पनि हेर्नुहोस्, यो पहाड छ र त्यो माथिको टाकुराको जुन चाहिँ गोडा छ त्यो चाहिँ हामीले पार गरेपछि बल्ल मात्रै हामी दुधपोखरीमा पुग्नेछौँ। अब यहाँसम्म आइसकेपछि, अब यहाँबाट चाहिँ जान नसक्ने अवस्था आइसकेपछि अक्सिजनको प्रब्लम, हिँडाइको पीडा, विविध कारणले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँ खोलामा नै उहाँहरूले चाहिँ अब पूजापाठ गरेर यो चेपे नदीको शिरमा उहाँहरू पूजा गरेर अब फर्किन लाग्दै हुनुहुन्छ। कतिजना त हेर्नुहोस् माथि पुगेर फर्किसके र आउने क्रम हेर्नुहोस् जारी छ। तीर्थालु भक्तजनहरू दुधपोखरीको लागि हेर्नुहोस् आउँदै हुनुहुन्छ। ए तलबाट थुप्रै आउँदै हुनुहुन्छ।
माथिबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरू सायद पूजा गरेर आउनुभयो होला होइन। हजुरहरू पूजा गरेर नै आइसक्नुभयो? ठाउँमै पुग्नुभयो हजुरहरू? ए ल ल, बधाई छ हजुरहरूलाई।
बसेर आएको हिजो।
ए हिजै आउनुभयो तपाईँहरू है?
होइन, अस्ति हिँडेको।
अस्ति हिँडेको? अच्छा अच्छा, आज 3 दिन भयो। अनि माथि चढ्न तपाईँहरूलाई अक्सिजनको कुनै समस्या पऱ्यो कि परेन?
परेन हामीसँग त।
हजुर?
हामी त यताकै मान्छे हो खासै।
ए तपाईँहरू यताकै भएर चाहिँ कुनै समस्या चाहिँ भएन?
हुन्छ हुन्छ।
समस्या त हजुर 3 दिन लाग्यो है।
भएन कुनै समस्या, 3 दिन लाग्यो तैपनि। हजुर हजुर।
ल बधाई छ। बाटो यतै हो, यतैबाट हो। ल हेर्नुहोस्, कोही फर्किने कोही माथि दुधपोखरीको यात्रामा दोहोरो यात्रा छ हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, फर्किने र आउँदै गरेका यात्रु भक्तालुजनहरू, तीर्थालु भक्तजनहरूको तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यहाँ भिडभाड यसरी यो लस्करै आउँदैछ हेर्नु, तलबाट आउँदैछ। र अहिले बिहानीको दृश्य चाहिँ अत्यन्तै सुन्दर देखिरहेको छ हेर्नुहोस्। आज निट एन्ड क्लिन पनि छ आजको दिन। हेर्नुहोस् घाम लाग्दैछ। यो लमजुङको पाटाहरू यताबाट घाम लाग्दै आएको छ।
हामी पनि आउँदैछौँ, तलबाट जाँदै हुनुहुन्छ, हामी माथितिर चढ्दैछौँ।
हजुर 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 हजुर
3 घन्टा लाग्छ अरे अझै।
हजुर, कसैले त 5 घन्टा भन्दैछ त।
अझै यो पारले त हाम्रो 5 घन्टा नै 6-7 घन्टा लाग्ने भयो।
ल ल ल ल बधाई छ। ल फर्कने साथीहरूलाई चाहिँ बधाई छ है। ठाउँमा पुगेर फर्किने साथीहरूलाई चाहिँ बधाई नै छ। ल ल, माथि नै हो, जाने हो, आउँदैछ साथीहरू।
तपाईँ पनि लाग्नुहुने हो कि?
ल बिस्तारै अघि बढ्ने हो।
आकाशे उकालो ठाडो भिर, पत्थरै पत्थरको खानी, जहाँ एक आपसमा जोडिएर रहेको ढुङ्गाहरू जो कसैले टेक्दा पनि गुर्केर तल हिँडिरहेको मानिसहरूलाई लाग्न आउँछ कि भन्ने अर्को चिन्ता। 4300 मिटर भन्दा पनि उचाइमा रहेको दुधपोखरी कुण्ड, एकातिर अक्सिजनको लेभल कमी हुने, अर्कोतर्फ हिउँ जस्तो चिसो, बरफ जस्तो चिसो न चिसो वातावरण भने अर्कोतिर बाँदर पनि चिप्लिएर पछारिएला जस्तो पहराहरूमा यात्रु तथा भक्तालुजनहरूको आवत जावत देखिरहँदा पक्कै पनि दुधकुण्डमा केही न केही अद्भुत शक्ति छ, यसमा सत्यता छ भन्ने पनि मलाई महसुस भइरहेको थियो। जुन तपाईहरूले देख्नुभएको माथिको डरलाग्दो पहराहरू छ, त्यो एउटा दुधपोखरी कुण्डमा प्रवेश गर्ने धर्मगोडाको पहरा हो। यो पहरामा यात्रा गर्दा निकै जोखिम मोल्नु पर्दछ, तर पनि भक्तजनहरू आउने र जाने क्रम जारी छ। कुनै पनि त्यस्तो दुर्घटना भने भएको सुन्नमा आएको छैन। यो भयानक यात्रा लाग्थ्यो कतै यतैबाट खसेर बेपत्ता पो हुने हो कि, लाग्थ्यो कतै दुधपोखरी कुण्ड प्रवेश पो हुन नसक्ने हो कि, लाग्थ्यो अर्कोतिर दुधपोखरी कुण्डमा पुगेर फर्किन पो नसक्ने हो कि भन्ने चिन्ता मनमा खेलिरहेको थियो। मनमा कुरा खेल्दै, मनमा डर र त्रासको भारी बोक्दै हिम्मतका साथ अघि बढिरहेको थियो। एउटा हातले क्यामेरा समात्दै, एउटा हातले पहरामा झुन्डिँदै एक पाइले पत्थरको डरलाग्दो भयानक यात्रा अघि बढिरहेको थियो। सुन्ने गर्थ्यो दुधपोखरी कुण्ड जाँदा एउटा धर्मगोडा भन्ने स्थान छ, जहाँ पापीले त्यो धर्मगोडामा प्रवेश गर्न सक्दैन र तलैबाट फर्किन्छ भन्ने। र त्यो धर्मगोडामा हामीले यात्रा गरिरहेको थियो। सायद म पापी थियो या धर्मावली थियो, मलाई थाहा थिएन, तर हाम्रो सङ्घर्ष धर्मगोडामा गरिरहेको थियो। अत्यन्तै भयानक डरलाग्दो भिरमा अघि बढिरहेको थियो। धर्म घोडालाई कसरी क्रस गर्ने भन्ने मनमा एउटा ठुलो चिन्ता पनि थियो। जुन ठाउँमा थोरै स्पेस थियो र भित्तामा एउटा पत्थरमा एउटा सूचना पनि जारी गरिएको थियो। भनिएको थियो, तपाईले ल्याउनु भएको कुनै पनि बिस्कुटका खोक्राहरू, पानीका बोतलहरू, फलफुलका बोक्राहरू जथाभावी नफ्याँक्नुहोला, यसलाई सम्हालेर राख्नुहोला र दुधपोखरी कुण्डलाई फोहोर नगरिदिनको लागि लमजुङका भुम्लीचोक युवा क्लबद्वारा उर्दी जारी गरिएको थियो। यसरी धर्मगोडालाई हामीले क्रस गर्दै जाँदा, धर्मगोडामा हामी यात्रा गरिरहँदा हामीले अब अन्तिम गोडालाई हामी क्रस गर्नेछौँ, जुन गोडामा हामी सजिलैसँग यात्रा गर्न सक्दैनौँ। यो गोडामा हामीले घोप्टो भएर, ज्यान निहुर्याएर, टाउको लुकाएर, तलतिर नहेरिकन वारीबाट पारी खुट्टाले टाँगो मारेर मात्रै प्रवेश गर्न सक्दछ। अत्यन्तै भयानक धर्मगोडाको यो अन्तिम गोडा हो।
यहाँबाट तल चाहिँ एकदम डेन्जर छ, हेर्नुहोस्। ल ल दिनुहोस्, झोला यता दिनुहोस्, योलाई समात्नुहोस् है, योलाई राम्रो समातेर राम्रोसँग समात पार गरिसकेका छौँ। साइला भान्जाले अब दुध पोखरीमा आएर डुबुल्की मारेर स्नान गर्दैछ 3 पटक। ल
3 दिने पैदल यात्रा, त्यसमाथि पनि भारी बोकेर दुधपोखरी कुण्ड आइपुगेका लमजुङ भुम्लीचोक युवा क्लबका भाइ बहिनीहरूले निशुल्क चियापान र सरसफाइ कार्यक्रम पनि गरिरहेका थिए। सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। दुधपोखरी कुण्डमा पुगेर स्नान गरिसकेपछि हामी फेरि नार्कु भन्ने ठाउँमा आइपुगेका छौँ, जुन स्थानमा हामीले हिजो बास बसेका थिए। र बास त हामीले खर्कमा बस्न पाएनौँ, भेडीकोटमा बस्न पाएनौँ। हाम्रो एउटा सानो टेन्ट थियो, हामी टेन्टमा बसेका थियौँ। यो नार्कुबाट दुधपोखरी कुण्ड पुग्न हामीलाई बिहान 7 घन्टा लागेको थियो र अहिले फर्कँदा भने ओह्रालो भएर हामी कमसेकम 3 घन्टामा नै आइसकेका छौँ। र अब यो ठाउँको वर्णन गर्नुपर्दा यहाँ नार्कुमा यो अन्तिम बिन्दु हो जो दुधपोखरी कुण्ड स्नान गर्न जान्छ। यहाँबाट उता बस्ती छैन। यहाँ मात्रै 3वटा भेडीगोठ छ। फर्किने क्रममा अत्यन्तै कष्टप्रद यात्रा थियो।
झरी परिरहेको थियो, अँधेरी रात भएको थियो, भिडियो कल गर्न सक्ने कुनै पनि अवस्था थिएन र हाम्रो बास भने बाखोरमा आएर भएको थियो। र बिहान सबेरै उठेर सिरान डाँडामा आएपछि हामी ट्याक्सी समातेर आफ्नो घरतर्फ फर्किरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुनेछ। अन्ततगत्वा दुधपोखरी कुण्ड यात्रा भच्चेक बजारमा आएर हाम्रो अन्त्य भएको छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो केही त कमेन्ट गरिदिनुहोला। हस्त नमस्ते, हामी सबैको जय होस्।